नमस्कार, असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइन टिभीको माध्यमबाट कार्यक्रम विशेष कोटिहोममा हामी यति बेला जुटिरहेका छौँ र तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम कोटिहोम विशेष कार्यक्रममा यति बेला हामी जुटिरहेका छौँ र पोखरा महानगरपालिका बिरौटा 17 स्थित सिद्धेश्वर हरिहर मन्दिरको यो जग्गाको परिसरमा यति बेला ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ र आगामी वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म सञ्चालन हुने यस कार्यक्रममा विभिन्न श्रद्धालु भक्तजनहरूको उपस्थिति एकदमै बाक्लिँदै गएको छ र गत चैत 17 गतेदेखि पूर्व सन्ध्याका विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र देश तथा विदेशका ख्यातिप्राप्त धार्मिक व्यक्तित्वहरूबाट चाहिँ श्रीमद् भागवत ज्ञान महायज्ञका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र श्रद्धालु भक्तजनहरूको यस कार्यक्रममा घुइँचो एकदमै लागिरहेको छ र धार्मिक कार्यक्रममा सहभागिता जनाउनका लागि देश तथा विदेशका धेरै श्रद्धालु भक्तजनहरू, धार्मिक अभियन्ताहरू, सन्त महन्त गुरुवर्गहरू यस कार्यक्रममा पाल्नु भएको छ र असल साथी रेडियो र असल साथी मिडियाको सहकार्यमा मानव सेवा फाउन्डेसन नेपाल र असल साथी रेडियोको सहकार्यमा यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र आफ्नो सनातन धर्मलाई चाहिँ प्रचार गर्नका लागि, विश्व सामु प्रचार गर्नका लागि यस कार्यक्रमले टेवा पुर्याउनेछ र धार्मिक कार्यक्रममा उपस्थित श्रद्धालु भक्तजनहरूको घुइँचो पनि हामी धेरै देख्न सक्नेछौँ र नेपालीहरूको लागि दीप प्रज्वलन पनि रहेको छ र विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू यहाँ सञ्चालन हुने गर्दछन् र पोखरा लगायत देशका विभिन्न ठाउँबाट भक्तजनहरू पनि यस कार्यक्रममा आइरहनु भएको छ। यस कार्यक्रममा विभिन्न स्थानमा विभिन्न ठाउँमा गएर हामी श्रद्धालु भक्तजनहरूसँग कुराकानीमा जुटिरहेका छौँ र आजको श्रृङ्खलामा पनि, आजको यस कार्यक्रममा पनि हामी यसै परिसरमा जो ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ सञ्चालन भइरहेको यो परिसरमा यति बेला हामी आइरहेका छौँ। कार्यक्रमको छायाङ्कनको लागि हामी यति बेला यहाँ उपस्थित रहेका छौँ। मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाले राष्ट्र शान्ति एवं विश्व मानव कल्याणको जगतका लागि र समृद्धिका लागि यो कोटिहोम पुनित कार्यक्रम आयोजना गर्न लागेको हो र यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग, श्रद्धालु भक्तजनहरूसँग पनि हामी यस कार्यक्रममा कुरा गर्नेछौँ। अब भने केही भक्तजनहरूसँग हामी कुरा गर्नेमा जुट्नेछौँ। आज हामी यसै ऐतिहासिक श्री कोटिहोम विराट ज्ञान महायज्ञ सञ्चालनको परिसरमा चाहिँ हाम्रो एकजना आध्यात्मिक व्यक्तित्व विभिन्न धार्मिक कार्यक्रममा उहाँ चाहिँ एकदमै आबद्ध हुनुहुन्छ। विभिन्न कोटिहोममा उहाँको धेरै योगदान ठुलो रहेको छ। कार्यक्रममा पनि उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानीमा जुट्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद, धेरै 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 धन्यवाद। सबभन्दा पहिला थोरै समय पछि भए पनि, नयाँ वर्षको बिते भए पनि नयाँ वर्षको शुभकामना र सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
यहाँको शुभ नाम बताइदिनु हामीलाई।
गुरु शिव अधिकारी, पोखरा 19।
पोखरा 19बाट तपाईँ आज यस कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ।
हजुर, सहभागी।
तपाईँको यो विशेष कोटिहोम चलिरहेको छ, तपाईँको यो कोटिहोममा विशेष भूमिका तपाईँको के रहन्छ? तपाईँले के यो धार्मिक सम्बन्धी के के कार्यहरू तपाईँले यहाँ गर्दै आइरहनु भएको छ?
गुरुदेवको आज्ञा अनुसार विभिन्न गुरुकुलमा गएर भिआइपी निमन्त्रणा र विभिन्न अतिथि, प्रमुख अतिथि निमन्त्रणा, प्रचार प्रसार, दानवीर कार्यहरूसँग पनि सरिक गर्दै हामी यस कोटी होममा तन मन वचनले सबैले सहयोग गरौँ। विभिन्न एकदम विद्वान व्यक्तिहरू जहाँ कि ब्रह्मत्व प्राप्त गर्नुभएको विद्वान गुरुहरू विजय कृष्ण महाराज गुरुदेव, वाचिका प्रतिभा देवी, अनुराधा साथै अन्य गुरुजनहरूले चार वेदलाई निमन्त्रणा गर्दै भागवत 18 पुराणका मन्त्र उच्चारण गर्दै वर्तमान युगमा भएका विभिन्न घटनाक्रमहरूलाई जोड्दै विभिन्न आध्यात्मिक चिन्तनहरूलाई जोड्दै मानव सबै एक हौँ है, सबैको तत्त्व एउटै हो, उद्देश्य एउटै हो, बाटो अलग अलग भए पनि सबै एउटै कार्यमा सबै सरिक हुनुपर्छ। यो जन्मभूमि, यो कर्मभूमि, यो सिद्ध भूमिलाई हामी सबैले लागेर तन मन वचनले सफल गरौँ। सम्पूर्ण नेपाल विदेशमा भएका भक्तजनहरू साथै सबैलाई हामीले निमन्त्रणा गरिसकेका छौँ। विभिन्न आमा समूहलाई निमन्त्रणा गरिसकेका छौँ, विभिन्न राजनीतिक दलहरूलाई निमन्त्रणा गरिसकेका छौँ विभिन्न प्रशासन अधिकृतलाई निमन्त्रणा गरेका छौँ, विभिन्न क्याम्पस प्रमुखहरूलाई निमन्त्रणा गरिसकेका छौँ र विभिन्न धार्मिक क्षेत्रमा पनि निमन्त्रणा गरिसकेका छौँ। यदि कुनै कारणवश निमन्त्रणा नपुगेको खण्डमा यसैलाई निमन्त्रणा स्वीकार गरिदिनु हुन सम्पूर्ण स्वदेश र विदेशमा भएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, विशिष्ट व्यक्तिहरू, गुरुजनहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छौँ। र दोस्रो पटक 10वटा हामीले सम्झनै पर्ने यस धरतीमा भएका 10वटा गुरु बर्मा तत्त्व प्राप्त गर्नुभएको छ। उहाँ वैकुण्ठवासको कामना गर्दै सर्वप्रथम उहाँहरूलाई कोटी कोटी नमन गर्दै नारायण पोखरेल गुरुलाई पनि यसै प्राङ्गणबाट कोटी कोटी नमन गर्दै गुरुको आज्ञा अनुसार म चलेको छु, हामी चलेका छौँ, सबै चलेका छौँ। सबैले राम्रो कार्य गरिदिनु हुनलाई अनुरोध गर्दै हामीले यस यज्ञमा राम्रोसँग शास्त्र अनुसार पञ्चाङ्ग देवताको पूजा गरी निर्णय सिन्धुमा भएको तत्त्वहरूको निर्णय गरी वेदका मन्त्रबाट गुरु टिम हामीले छनौट गरी यज्ञ सञ्चालन गरेका छौँ। यो कुरा पनि सबैलाई अवगत गर्न चाहन्छु। यो यस्तो पुण्य यज्ञ हो जहाँ न पछि हुन्छ न अगाडि भएको थियो। यहाँ शास्त्र अनुसार चढेको छ। आफ्नो नीति नियम ऐन कानुनमा रहेर सजग भई सबैलाई समधुर मन्त्र उच्चारण गर्ने यज्ञमा सरिक हुँदै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आफ्नो घरबाट आफ्नो ठाउँबाट तन मन वचनले सहयोग गरौँ, पुण्य कमाऔँ र सबै आइदिनु हुन अनुरोध गर्दै गुरुदेवबाट म बिदा हुन्छु। र यस सञ्चार माध्यममा सधैँ सकारात्मक ऊर्जा भएर जाओस् र यस यज्ञमा आज विशिष्ट व्यक्तिहरू हुनुहुन्छ र कथा वाचिका प्रतिभा देवी हुनुहुन्छ। उहाँले राम्रोसँग यस्तो भित्रको मन छुने तत्त्वलाई छुने समसामयिक कुराहरूलाई देवी प्रतिभाले प्रफुल्ल गर्दै हुनुहुन्छ। उहाँको कथा श्रवण गरौँ, पुण्य कमाऔँ। उहाँ 16 गतेसम्म रहनुहुन्छ। यत्र तत्र छरिएर रहनुभएका सबै व्यक्तित्वहरू सबै यस प्राङ्गणमा यस यज्ञमा आई कथा श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ मूल समारोह समितिको तर्फबाट। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ कोटिहोम सम्बन्धी केही जानकारी हामीलाई दिनुभयो र कोटिहोममा विभिन्न वाचक वाचिकाहरूले आफ्नो सङ्गीतमय प्रवचन दिनुहुन्छ भन्ने सन्दर्भमा उहाँले केही कोटिहोमको बारे हामीलाई जिज्ञासा राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कोटिहोम विशेष कार्यक्रममा यति बेला हामी जोडिरहेका छौँ। यति बेला हामी रहेका छौँ छोरेपाटन 17 गुप्तेश्वर महादेव गुफामा हामी यति बेला आएका छौँ। कार्यक्रम छायाङ्कन गर्ने क्रममा हामी यति बेला यहाँ रहेका छौँ, गुप्तेश्वर महादेव गुफामा रहेका छौँ। यहाँ विभिन्न श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थित रहेको छ र हामी कार्यक्रम छायाङ्कन गर्ने क्रममा यति बेला पोखराका विभिन्न रमणीय धार्मिक पर्यटकीय स्थलहरूमा हामी कार्यक्रम सिलसिलामा उपस्थित भइरहेका छौँ र विभिन्न भक्तजनहरूसँग कुराकानी पनि यस कार्यक्रम मार्फत हामी गराउनेछौँ। र तपाईँ देखिसक्नु भएको छ पोखरामा अहिले ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महाज्ञ विशेष कार्यक्रम धार्मिक कार्यक्रम सञ्चालन भइरहेको छ र यसै धार्मिक कार्यक्रमलाई लक्षित गरी देश तथा विदेशबाट आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या पनि एकदमै बाक्लिँदो रहेको छ। यो चैत 17 गतेदेखि वैशाख जेठ 26 गतेसम्म सञ्चालन हुने कार्यक्रममा विभिन्न भक्तजनहरूको पनि उपस्थित रहेको छ र यसै सन्दर्भमा हामी आज गुप्तेश्वर महादेव गुफा छोरेपाटन 17मा यति बेला हामी रहेका छौँ र यहाँका विभिन्न भक्तजनहरूसँग, विभिन्न श्रद्धालु भक्तजनहरूसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रम कोटिहोम विशेषमा हामी यति बेला जोडेका छौँ। यति बेला हामी रहेका छौँ गुप्तेश्वर महादेव गुफामा रहेका छौँ र यहाँ विभिन्न भक्तजनहरू विभिन्न ठाउँबाट विभिन्न स्थानबाट चाहिँ यहीँ दर्शन गर्नका लागि र यहाँको रमणीय तीर्थस्थल हेर्नका लागि विभिन्न भक्तजनहरू यहाँ आउने क्रम जारी रहेको छ र यसै क्रममा हामीले एकजना बुवासँग कुरा गर्ने जमर्कोमा जुटिरहेका छौँ। बुवा, यहाँ कार्यक्रममा स्वागत छ।
स्वागत हजुर।
आराम हुनुहुन्छ?
आराम।
कहाँबाट आउनुभएको बुवा?
नुवाकोटबाट
नुवाकोटबाट आउनुभएको। कहिले आउनुभएको नुवाकोटबाट?
आजै आएको यहाँ चाहिँ।
हजुर,
अन्त चाहिँ हामी उहाँ लुम्बिनीतिर घुमेर आएको हजुर।
ए लुम्बिनी घुमेर तपाईँ यहाँ आज गुप्तेश्वर महादेव गुफामा पनि तपाईँ घुम्न आउनुभएको छ। कस्तो लागिरहेछ यसरी तपाईँ घुम्नु भएको छ, लुम्बिनी जानुभयो, अब अन्य ठाउँमा पनि जानुभयो होला, नेपालको होइन विभिन्न स्थानमा जानुभयो होला।
कार्यक्रममा आएको लुम्बिनीमा।
हजुर हजुर,
त्यो प्रेम रावतजीको कार्यक्रममा आएर अनि यहाँ घुम्दै बुटबोल हुँदै यहाँ।
कस्तो लागिरहेछ पोखरामा तपाईँ आउनुभएको छ? अहिले तपाईँसँग यसरी हामी गफ गरिरहेका छौँ। नुवाकोटदेखि तपाईँ यहाँ पोखरा आउनुभएको छ, पोखरा कस्तो लाग्छ तपाईँलाई?
पोखरा एकदम सुन्दर रमणीय देखियो, एक गुफा हेरियो, सेती नै भाँसिएको प्राकृतिक सौन्दर्य, प्राकृतिकले दिएको ठाउँ हेर्न एकदम रमाइलो लाग्यो।
अब योभन्दा अरू अन्य ठाउँहरूमा पनि तपाईँको भ्रमण रहनेछ, अवलोकन भ्रमण होइन? अब यसभन्दा पहिला पोखरा तपाईँले घुमिसक्नुभयो, अब पोखराको कुन कुन ठाउँमा चाहिँ तपाईँ जाने क्रममा हुनुहुन्छ?
फेवातालतिर
फेवातालतिर जानुहुन्छ।
के बाराही मन्दिरमा गएर पूजा आराधना गर्ने।
यसभन्दा पहिला पनि तपाईँ पोखरा आउनुभएको थियो?
आएको थिएन,
आउनुभएको थिएन,
यो पहिलोपल्ट हो हजुर।
पहिलोपटक है। ल, तपाईँ पोखरा पहिलोपटक आउनुभयो। यसभन्दा पहिला अब तपाईँका साथीहरू, तपाईँका अन्य मानिसहरूले पोखरा यस्तो छ, पोखरा यति राम्रो छ भन्ने कुरा तपाईँले सुन्नुभएको होला। साँच्चै तपाईँ पोखरा आउँदा उहाँहरूले भनेको कुरा र तपाईँले देखेको कुरामा फरक के पाउनुभयो?
एकदम राम्रो लाग्यो पोखरा। अहिले आफूले प्रत्यक्ष देखियो, उहाँहरूले भनेको मात्र सुनेको थियो, अहिले आफूले देख्दाखेरि एकदम रमणीय सुन्दरता देखियो,
र यति बेला पोखरा महानगरपालिका बिरौटा 17 स्थित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट महायज्ञ कार्यक्रम सञ्चालन भइरहेको छ। त्यहाँ विभिन्न धार्मिक व्यक्तित्वहरूले चाहिँ आफ्नो सङ्गीतमय श्रीमद् भागवत कथा वाचन भनिरहनु भएको छ। विभिन्न ख्यातिप्राप्त वाचक वाचिकाहरूबाट चाहिँ धार्मिक कार्यक्रमहरू चाहिँ भइरहेको छ। कथा वाचनदेखि लिएर विभिन्न किसिमका धार्मिक गतिविधिहरू भइरहेका छन्। हामी यस धार्मिक कार्यक्रममा जुटिरहेका छौँ कोटिहोम विशेष कार्यक्रममा। र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी रेडियो, असल साथी मिडिया बीच हामी चाहिँ सहकार्य गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले जसरी तपाईँसँग हामी कुराकानी गऱ्यौँ हामीले होइन, तपाईँ नुवाकोटदेखि उल्टा आउनुभयो र हामीसँग गफ गर्नुभयो र श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीले यो पुस्तक चाहिँ उपलब्ध गराउनु भएको छ है। यो पुस्तक हामी तपाईँलाई दिन्छौँ। यसमा धार्मिक कुराहरू लेखिरहेको छ। यो पुस्तकमा धेरै धेरै उपयोगी किताब रहेको छ। तपाईँलाई यो किताब हामी हस्तान्तरण गर्छौँ तपाईँका लागि। केही भन्न चाहनुहुन्छ अन्तमा?
एकदम राम्रो लाग्यो। हजुरहरूलाई धन्यवाद। पोखराको यो अवलोकन गर्न पाइयो।
हजुर,
फेरि यो कोटिहोमको महान किताब दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रममा सहभागिता जनाउनु भयो, यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला यो गुप्तेश्वर महादेव गुफाको अवलोकन गर्नका लागि यहाँ आउनुभएको छ र हामी देख्न सक्छौँ र एकजना दिदी हामीसँग यस कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार,
कहाँबाट आउनुभयो?
निजगढ बारा जिल्लाबाट।
निजगढ बारा जिल्लाबाट आउनुभयो। हजुरको शुभ नाम बताइदिनु न।
मेरो तुलसा गिरी हो।
तुलसा गिरी। कति दिनको तपाईँको यो अवलोकन भ्रमण रहेको छ? बारा जिल्लाबाट आउनुभएको छ है। कुन कुन ठाउँमा तपाईँ घुम्नुभयो पोखराका?
यो आएर हामी यहाँ ताल उयो बिन्दावासिनी मन्दिर गयौँ अनि तालबाराही मन्दिर गयौँ अनि यहाँ गुप्तेश्वर महादेवको दर्शन गरियो।
योभन्दा पहिला पनि पोखरा आउनुभएको थियो कि पहिलोपटक आउँदै हुनुहुन्छ तपाईँ?
अनि यो मेरो दोस्रो पटक हो। हजुर,
पहिलोपटक कति पहिला आउनुभएको थियो तपाईँ?
यो 8-10 वर्ष अगाडि आएको थिएँ।
8-10 वर्ष पहिला र अहिले तपाईँ आउँदाखेरि पोखरा तपाईँलाई कतिको परिवर्तन भएको लाग्यो? के के तपाईँलाई नौलो लाग्यो पोखराको बारेमा बताइदिनु न।
8-10 वर्ष अगाडि भन्दा यो अहिले धेरै चेन्ज भइरहेछ, धेरै परिवर्तन छ।
के केमा परिवर्तन देख्नुभयो?
सबै यो विकासका कामहरूदेखि सबै कुराहरू जस परिवर्तन भएको छ।
हजुर, विशेष गरी तपाईँ यो अवलोकन भ्रमण के का लागि आउनुभयो? तपाईँ तालबाराही मन्दिर भन्नुभयो, बिन्दवासिनी मन्दिर जानुभयो भन्नुभयो है, र विभिन्न धार्मिक स्थानहरूमा तपाईँ गइरहनु भएको छ। के छ तपाईँको मनमा केही त्यस्तो भाकलहरू पोखरालाई सम्झिने अथवा मन्दिरलाई, पोखराका मन्दिरहरूलाई सम्झिने केही त्यस्तो मनमा केही इच्छा राख्नुभएको थियो?
त्यस्तो इच्छा त थिएन। हाम्रो यो सहकारीबाट 3 दिनको लागि भ्रमणमा आएको हो। अनि यहाँनिर जस राम्रो लाग्यो, हामी भ्रमण गरियो, राम्रो लाग्यो, धेरै सोचेभन्दा राम्रो लाग्यो।
पोखरालाई तपाईँ ठ्याक्क तपाईँले भन्छ नि मान्छेले पोखरा भन्ने बित्तिकै धेरै कुराहरू मन मस्तिष्कमा आउँछ होइन? पोखरा भन्ने बित्तिकै तपाईँलाई झट्ट के को सम्झना आउँछ?
त्यस यहाँनिर यो पर्यटकीय स्थल हो यो एक। अनि अब यो हावापानी यहाँ एकदम स्वच्छ छ, राम्रो छ, त्यस्तो वातावरणहरू स्वच्छ छ, फोहोर छैन, धेरै धेरै राम्रो छ यहाँनिर।
पक्कै पनि तपाईँले यस स्थानमा पोखराका विभिन्न ठाउँमा चाहिँ घुम्नुभयो है। हामी धार्मिक कार्यक्रम कोटिहोम विशेष कार्यक्रममा जुटिरहेका छौँ यति बेला है। पोखरा बिरौटा महानगरपालिका 17मा चाहिँ ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडिया प्रणालीबीच एउटा सहकार्यमा चाहिँ कार्यक्रम हामीले उत्पादन गरिरहेका छौँ।
र यो पुस्तक तपाईँलाई म प्रदान गर्नेछु है। श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञका धेरै कुराहरू चाहिँ यसमा लेखिएका छन् होइन। यो पुस्तक तपाईँलाई म उपलब्ध गराउँछु। हस् हस्, धन्यवाद।
धन्यवाद।
राष्ट्र शान्ति, विश्व कल्याण एवं आम नेपालीहरूको सुख शान्ति समृद्धिको कामना गर्दै यो ऐतिहासिक पुनित धार्मिक कार्यक्रममा यति बेला हामी जुटिरहेका छौँ। विभिन्न भक्तजनहरूसँग कुराकानी गर्ने क्रममा रहेका छौँ र विभिन्न श्रद्धालु भक्तजनहरू यस पुनित कार्यमा चाहिँ आउनुभएको छ। आफ्नो मनोआकाङ्क्षा पुरा गर्नका लागि, आफूलाई मनमा शान्ति गर्नका लागि, केही हदसम्म मनलाई शान्ति दिलाउनका लागि यहाँका श्रीमद् भागवत कथा वाचन सुनेर मनलाई आनन्दित तुल्याउनका लागि धेरै भक्तजनहरू चाहिँ विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट पोखरामा आउने क्रम जारी रहेको छ र विश्वविख्यात धार्मिक व्यक्तित्वहरूबाट पनि विभिन्न किसिमका कथावाचक सङ्गीतमय श्रीमद् भागवत कथा वाचनहरू भइरहेका छन्। हामी विभिन्न व्यक्तित्वहरूसँग आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।